लसो टसेन्तेले सबैजनालाई। अहिले चाहिँ म यहाँ हलेसी दर्शनको लागि आएको छु। यो चाहिँ मञ्जुश्री गुफा है। अब हुन त हाम्रो हलेसीमा गुरु रिम्पोछेले खान्डो मेन्दारावासँगै उता के भन्छ उता मण्डिप इन्डियाको के भन्छ रिलिज के भन्छ
मन्दिर सबैमा
हो छोपेमा हो, त्यहाँबाट चाहिँ अनि खान्डो मेन्दारावासँग आकाशको बाटो हुँदै अनि विभिन्न वज्रको आसनमा अनि आकाशको बाटो हुँदै यहाँ फाल्नुभएको र यो हलेसीमा चाहिँ 3 महिना साधना गर्नुभएको र 3 महिना चाहिँ अनि अमित आयुको मण्डला स्थापना गरेर साधना गर्नु भन्दाखेरि 3 महिनामा साक्षात् के भन्छ बुद्ध अमित आयु दर्शन दिएर चाहिँ अनि अमर आयु सिद्धि प्राप्त गर्यो भन्नु कहिले पनि मर्नु नपर्ने। अनि खान्डो मेन्दारावा त्यो समयबाट चाहिँ अनि खान्डो मेन्दारावाले पनि झ्यालुई भन्छ हामीले ऱ्याम्बो बडी इन्द्रेणीको शरीर प्राप्त गरेको भनेर अनि हाम्रो शास्त्रहरूमा इतिहासहरूमा लिखित छ है। र अहिले चाहिँ यो अब यहाँ यो स्थलहरूमा यो स्थल चाहिँ एकदम पवित्र हो र यहाँ चाहिँ त्रिकुलनाथको तीर्थहरू छ। त्रिकुलनाथ हामीले अब रिक्सुम गोम्बो भन्छ, उहाँले अधिष्ठान गर्नुभएको तीर्थहरू छ। अनि यो चाहिँ मञ्जुश्रीले अधिष्ठान गर्नुभएको डाँडा, तपाईँहरूले लुङ्दा लाउनुहुन्छ यो डाँडामा। अनि यहाँबाट मेन हलेसी गुफा त्यो गुम्बाको छेउको चाहिँ चेनेसिकले अधिष्ठान गर्नुभएको र पारिपट्टि चाहिँ अनि वज्रपानीले अधिष्ठान गर्नुभएको है। अनि अब ताछा ख्युङसुम पनि भन्दो रहेछ कुनै गुरुहरूले। ताछा ख्युङसुम भनेको चाहिँ अब तान्टिन हयाङ्ग्रिवा, वज्रपानी अनि गरुड हो, यो एउटा निङमाको विशेष साधना गर्ने एउटा इष्टदेवहरू हो, त्यसरी त्यसको रूपमा पनि मान्न सकिन्छ। र त्यो बेलामा त्यो गर्दाखेरि चाहिँ अनि वज्रपानीको पछाडिपट्टि डाँडाको पछाडि चाहिँ अनि लुङ्दाहरू लगाएको एउटा त्यो ठाउँ चाहिँ अनि गरुडको स्थान हो भन्दछ। र अहिले यो चाहिँ मञ्जुश्री गुफा हो। अनि यो गुफाको जुन आकृतिको बनावट छ, यो बनावट चाहिँ हामीले कापालाको आकारमा बनेको छ है, कापालाको आकारमा बनेको छ। र गुरु रिम्पोछे स्वयं पनि यहाँ पाल्नु भएर यहाँ गुह्य रूपमा गुप्त बास गुप्त साधना गर्नुभएको भन्ने पनि अनि सुनेको छ है। र यहाँबाट तपाईँहरूले दर्शन गर्नु के सकिन्छ भन्दाखेरि यहाँ अब नाक, मञ्जुश्रीको नाक भन्दछ, अनि कान है। अब हुन त बुद्धहरूको लीला अनेक हुन्छ। अब तपाईँहरूले अब बुद्ध बोधिसत्वहरूको प्राणीदान मलमतिर पनि देख्नुभयो होला है। टेपा नम्की सेदान कम्बा नम्की छुदान तुवा सिम्बो थोपर सो भन्नुभएको छ नि त। बोधिसत्वहरूको चाहिँ लीला कस्तो हुन्छ भन्दाखेरि प्राणी हितको लागि चाहिँ अनि भोक लागेकोहरूको लागि खाना भएर चाहिँ उहाँहरू प्रकट हुनुहुन्छ, बिरामीहरूको लागि औषधि भएर, पुल नआउनेहरूलाई पुल भएर, डकुमेन्ट नआउनु अब नर्न मेपन नोर्थोप्सो भनेर प्रार्थना गर्नुभएको छ। धन नभएकोहरूलाई चाहिँ धनको रूपमा उहाँहरू त्यसरी अब उहाँहरूको करुणा चाहिँ अत्याधिक धेरै भएको कारणले प्राणी हितको लागि उहाँहरू जुन प्राणीले जेको समस्या छ हामीले प्रार्थना मात्रै गर्नु पऱ्यो, तर उहाँहरू जस्तो रूपमा पनि स्थापित हुन सकिन्छ।
छ नि, छ नि, उयो यस्तो हामी
त्यही कारण अब जहाँ मलाई जहाँसम्म लाग्छ मेरो विश्वास अनुसार चाहिँ अनि यो चाहिँ के भन्दाखेरि अब यो लोकमा मानिसहरूलाई कुनै पनि मानिसहरू नाकको समस्या हुन्छ नि त, उनीहरू निवारण होस् भनेर चाहिँ यो स्थापित भएको।
भित्र खाली है,
उहाँहरू त्यो मञ्जुश्री स्वयंले, म बोधिसत्व सत्व मञ्जुश्री स्वयंले अनि यसरी अब केही न केही प्राणी हितको लागि छोडेर जानुभएको है, कानको समस्याहरूको लागि यो।
खाली यस्तै ढिँडा लाग्छ
अनि यो चाहिँ मञ्जुश्रीको शिर हो भन्दो रहेछ उहाँहरूलाई, दर्शन गर्नेहरूलाई।
यस्तो उहाँहरू उम्रिन्छ है।
अनि यो चाहिँ मञ्जुश्रीको खड्ग, जुन अब प्राणीहरूको अज्ञानतालाई काट्ने एउटा खड्ग उहाँले धारण गर्नुभएको छ यो है। अनि त्यसपछि यो चाहिँ अब नाग हो भनेर चाहिँ अब यो प्राणी के भन्छ अब यो स्थान तीर्थस्थललाई रक्षा गर्न बसेको। अनि त्यसपछि यता तपाईँहरूले दर्शन पाउन सकिन्छ यहाँ मञ्जुश्रीको हातको छाप है, तरङ्गिर।
ए
अनि यहाँबाट बाहिर चाहिँ तपाईँहरूले हो यहाँ देखाउन सकिन्छ, यहाँ गरुड गिद्ध भन्छ नि अब हामीले इगल तलपट्टि फर्क्यो।
त्यहाँलाई दिदु होला, दिदी त्यो खान्डु किरिङा रहेछ।
अनि यो माथि चाहिँ हो यो चाहिँ
दि नाङमा तङको ढुकाल
यो भित्र खाली रहेछ नि, यो चाहिँ डाकिनीको चाहिँ सिरिपेसहरू यो माथि छ नि खान्डोको ढिँगा भन्छ है। अनि उतापट्टि त्यो रुखको मुनि चाहिँ त्यहाँ त्यो रुखको मुनि मञ्जुश्रीको पुस्तक भनेर चाहिँ यहाँ भन्दो रहेछ। अब त मेन हामीले तीर्थहरू दर्शन गर्दाखेरि चाहिँ मेन हामीले चाहिँ इतिहासहरू यहाँ के के छ भन्ने कुरा थाहा पाएन, अलिकति मनमा श्रद्धा आस्था भक्ति उत्पन्न भएन बल्ल हामीलाई चाहिँ आशीर्वाद पाउने हो है। अनि मनमा श्रद्धा आस्था भक्ति भएन भने खासै त्यो प्रभाव पर्दैन, आएर जस घुमेर डोकेर मात्रै जानु भनेको डुङ्गाहरू डोकेर आउनु जस्तो मात्रै हो।
लामा दि त्यो माथि उयो त्यो पहेँलो पहेँलो अलिअलि छ नि, यस्तो चारपाटी देख्दैछ।
माथि
हो त्यो चारपट्टि देख्दै गरेको त्यो चाहिँ खान्डुको दाइक अरे।
ए खान्डु दाई दि र दि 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 ओ दि खान्डु दाई।
रे सुरजित हो। अनलाइन।
डाकिनीको सङ्केत अक्षरहरू यो। अब डाकिनीको सङ्केत अक्षर चाहिँ हामीले बुझ्न धेरै गाह्रो हुन्छ। पहिला टिबेटतिर पनि तिनवटा अक्षर मात्रै डाँडो जस्तो अक्षर लेखेर कुन गुरुलाई कुन डाकिनीले दिएको भने कसैले पनि बुझेन अरे त्यो। पछि गएर एउटा गुरुलाई देखाउँदाखेरि चाहिँ अनि यो गाउँमा छोर्तेन बनाउनु पर्छ, छोर्तेन बनाएन भने यस्तो अनिकाल आउँछ, यस्तो बाधाहरू आउन सक्छ, प्राकृतिक प्रकोप आउन सक्छ भनेर चाहिँ भनेको रहेछ। तर यस्तो एउटा अक्षरभित्र त्यति धेरै चाहिँ अब के भन्छ व्याख्यानहरू लुकेको हुन्छ। त्यही कारण अब हलेसीको गुफाको मुनि पनि छ त्यहाँ खान्डु दाईकी डाकिनीको अब सङ्केत अक्षर भनिन्छ। अब यो चाहिँ अनि खान्डु दाईको दर्शन गर्नु होला। हस् त, सम्पूर्ण प्राणीको लागि सम्पूर्ण प्राणीहरू यो छलोको दुःखबाट मुक्त होस् भनेर प्रार्थना गर्नुहोला, आशीर्वाद लिनुहोला। हस् त, धन्यवाद।